जोडले नमस्कार सम्पूर्णमा, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले दुईटा रेसिपी लिएर आएको छु। यो पहिलो चाहिँ यो खुर्सानीको छोप, सुक्खा खुर्सानीको छोप, अनि दोस्रो चाहिँ यो ब्रुनाई माछाको अचार। हेरिदिनुहोस् है त, यसमा के के इन्ग्रिडियन्ट्स मैले हाल्छु, लास्टसम्म हेरिदिनु होला। अब चाहिँ हामी अचार बनाउन गइरहेछौँ साथीहरू, हेर्नुहोस् है त। मैले दुई थरीकाको अचार बनाउन गइरहेको छु। एउटा चाहिँ यो ब्रुनाई माछाको, यो चाहिँ मैले अघि नै धोएर राखेको थिएँ, सफा गरेर धोएको। अनि यो चाहिँ टिमुर, यो टिमुरको चाहिँ दाना निकाल्नुपर्छ साथीहरू, नै त त्यो बालुवा लाग्छ नि, दाँतमा किरी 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 आउँछ कि यो। अनि यो चाहिँ सुक्खा खुर्सानी भयो, यो मरमसला भयो। सुरुमा चाहिँ म यो टिमुर सुक्खा गरेर अलिअलि तताउँछु साथीहरू। अब चाहिँ यसलाई म निकाल्दैछु। अब चाहिँ म थोरै तेल राखेर यो लसुन अदुवाहरू भुट्छु। अब चाहिँ म लसुन अदुवा राखेर यसलाई चाहिँ रातो भइन्जेल म एकछिन भुट्छु। मलाई चाहिँ लसुन अलि धेरै मनपर्छ साथीहरू, त्यही भएर मैले यहाँ लसुन चाहिँ अलि धेरै राखेको छु है। हजुरहरूलाई चाहिँ मन पर्दैन भने चाहिँ आफ्नो टेस्ट अनुसार राखे हुन्छ, थोरै राखे हुन्छ। अब चाहिँ मेरो लसुन अदुवा रातो रातो भइसकेको छ। अब चाहिँ यसलाई यत्तिको रातो भएपछि चाहिँ निकाल्नुपर्छ। अब चाहिँ अघि नैकै तेलमा मैले फेरि खुर्सानी रातो भइन्जेल एकछिन फुराउँछु। खुर्सानीलाई पनि राम्रोसँगले रातो भइन्जेल भुट्नुपर्छ साथीहरू। हेर्नु न यहाँ डाँठ पनि आएछ क्या दुईटा। अब चाहिँ म टिमुर, खुर्सानी अनि लसुन अदुवा राखेर पिस्छु। मैले सबै हाल्दिनँ यसमा, अलिकति माछाको अचारको लागि पनि मैले छुट्याएर राखेको छु। यसमा चाहिँ मैले स्वादको लागि नुन, सादा नुन र बिरे नुन राखेको छु है त। अब चाहिँ यसलाई मजाले पिस्नुपर्छ राम्रोसँगले। हेर्नुहोस् त, मेरो यो खुर्सानीको छोप चाहिँ तयार भइसक्यो, हेर्नुहोस् है। अब चाहिँ म यो खुर्सानीको छोपलाई सिसाको बट्टामा राख्दैछु साथीहरू। प्लास्टिकको बट्टामा राख्यो भने अलि गनाउँछ, त्यही भएर सिसाको बट्टामा राख्नुपर्छ यसलाई। यो खुर्सानीको छोप चाहिँ साथीहरू, हजुरले आलुको अचार बनाउनुहुन्छ नि, मिक्स अचार, त्यो मिक्स अचारमा राख्दा पनि एकदम मिठो स्वाद दिन्छ यसले। अब चाहिँ म ब्रुनाई माछाको अचार बनाउन गइरहेको छु। यसमा चाहिँ थोरै तेल राखेर यसलाई मजाले भुट्नुपर्छ रातो भइन्जेल। यो माछा चाहिँ रातो भुटिसकेपछि मैले चाहिँ यसमा नुन, बेसार अनि जिरा धनियाँको धुलो राख्दैछु। मसलाहरू राखेपछि चाहिँ यसलाई मजाले मिसाउने। अनि त्यसपछि मैले अघि भुटेर राखेको थिएँ नि लसुन अदुवा, हो त्यो पनि राख्दैछु अनि यसलाई मजाले मिक्स गर्दैछु। अनि पिरोको लागि चाहिँ मैले अघि बनाएको थिएँ नि छोप साथीहरू, हो त्यही मिसाउँदैछु। असाध्यै मिठो स्वाद दिन्छ यो छोपले चाहिँ। एकछिन यसलाई यसरी मिसाउने अनि त्यसपछि हेर्नुहोस् त कति राम्रो देखियो। लास्टमा चाहिँ 2 चम्चा जति भिनेगर राखेर यसलाई मजाले चलाउने। एकछिन चलाएपछि चाहिँ अब हेर्नुहोस् त कति राम्रो देखिन्छ। अनि अब हाम्रो अचार चाहिँ तयार भयो। साथीहरू, मैले आज दुई थरीको अचार पनि बनाएर भ्याएँ है।
मैले चाहिँ मेरो स्टाइलमा बनाएको यो अचार, अनि हजुरहरूले एकचोटि बनाएर ट्राई गर्नुहोस्, कस्तो लाग्छ हजुरहरूलाई प्लिज कमेन्टमा लेखिदिनु होला है त। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन परेमा लाइक सेयर गरिदिनु होला अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अनि अर्को भिडियोमा फेरि म नयाँ रेसिपी लिएर आउनेछु। तबसम्म बाई बाई।